सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सागर ढकालको बारेमा। सो तपाईँहरूलाई थाहा होला लास्ट टाइम उहाँले डडेलधुरामा इलेक्सन लड्नु भएको थियो र त्यो इलेक्सनमा उहाँ हार्नुभयो एन्ड त्यसपछि उहाँ आफ्नो काममा ब्याक जानुभयो। उहाँले चाहिँ आफ्नै जब गरिराख्नु भएको थियो। बट अब चाँडै नै इलेक्सन आउँदैछ र सागर ढकाल फेरि ब्याक आउनु भएको छ। सो केही मान्छेहरूले भनिराख्नु भएको रहेछ कि सागर ढकाल अरू बेला हराउँछ बट जब जब इलेक्सन आउँछ त्यति बेला मात्र ब्याक आउँछ र उसले चाहिँ मौसमी राजनीति गरिरहेको छ। सो यो कुराहरूमा रियाक्ट गर्दै सागर ढकालले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मलाई धेरैले के भन्छ भने सागर आयो यो मौसमी राजनीति गर्यो, मैले त भन्ने के मौसमी राजनीति नै गर्न आउनुहोस् भन्ने हो कि गर्ने नै मौसमी राजनीति, फुल टाइम राजनीति गर्ने नै होइन। हुन्छ नि त्यो साइकोलोजी नै के कङ्ग्रेसको कतिपयले के भन्नुहुन्छ भन्दै गर्दाखेरि सागर आयो चुनाव लड्यो हरायो, हराउनु नै त हो नि, अरू के गर्ने, काम गर्नु परेन, खानु परेन, आफै भन्नु न। मेरो तमाम जति पनि हुन्छ 2 करोड युथ्सहरू हुन्छ नि, हाम्रो लगभग युथ्सहरू चाहिँ म्यासिभ पपुलेसन छ। अनि त्योबाट युथ्सहरूलाई मेरो अनुरोध पनि के हो, 84मा आउनुहोस्, इलेक्सन टार्गेट आउनुहोस्, सकेको चुनाव लड्नुहोस्, चुनाव लडेर जित्नुभयो भने काम गर्नुहोस्, हार्नुभयो भने काममा फर्किनुहोस् होइन। फेरि फेरि त्यो घिसिपिटी गरेर राजनीति नै गर्नुपर्छ, 5 वर्ष हल्लिनुपर्छ भन्ने छैन कि। हामीले पोलिटिक्सलाई यति बनायौँ कि त्यो नेता उत्पादन गर्ने फ्याक्ट्री बनायौँ। त नेता उत्पादन फ्याक्ट्री होइन, तपाईँ चुनाव हार्नुभयो भने आफ्नो काममा जानुहोस्, प्रोफेसनमा गर्नुहोस्, फेरि 2089मा इलेक्सन लड्न आउनुहोस्। हामीले त सङ्गठन बलियो बनाउने होइन नि त, हामीलाई देश बलियो बनाउने हो नि त, हामीलाई कृषि पेसा बलियो बनाउने हो, हामीले शिक्षा पेसा राम्रो बनाउने हो, उद्योगहरू बलियो बनाउने हो। ब्याक टु उद्योग जानुहोस्। हामीलाई धेरै भब्बट पार्टीहरू, भब्बट सङ्गठनहरू, भब्बट कार्यकर्ताहरू चाहिएको होइन, हाम्रो छोटो मिठो कार्यकर्ता भयो हुन्छ।
एन्ड तपाईँहरूलाई पनि याद होला हिमेश पन्तले पनि इलेक्सन लड्नु भएको थियो र उहाँ पनि हार्नु भएको थियो र उहाँ पनि हारिसकेपछि आफ्नो काममा ब्याक हुनुभएको थियो र अहिले उहाँले कमेडी सोसहरू पनि गरिराख्नु भएको छ। सो सागर ढकाललाई सपोर्ट गर्दै र उहाँको कुरामा एग्री गर्दै हिमेश पन्तले पनि यो भन्नुभएको छ।
एकदमै राम्रो कुरा गरेछन्। गर्ने भनेको मौसमी राजनीति नै हो। राजनीतिलाई कमाइ खाने भाँडो बनाउने हो र होइन। चुनाव हारेपछि ब्याक टु आफ्नो काममा फर्किने हो। चुनाव जितिसकेपछि पनि आफ्नो कार्यकालमा गर्नुपर्ने काम चाहिँ इमान्दार भएर गर्ने हो। त्यसपछि आफ्नो कार्यकाल सकेपछि फेरि आफ्नो प्रोफेसनमा फर्किने हो। अब लिसो टाँसिया जसरी टाँसेर बस्नलाई ओली प्रचण्ड देउवा हो र हामी त युवा हो नि यार।
एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ नानु सिंह ठकुरीको बारेमा। सो केही समय अगाडि उहाँको आफ्नो छोरा आयुष सिंह ठकुरीसँग चाहिँ कन्ट्रोभर्सी भएको थियो र त्यो कन्ट्रोभर्सीमा केही ग्रुप अफ पिपुलले नानु सिंह ठकुरीलाई सपोर्ट गरिराख्नु भएको थियो भने केही ग्रुप अफ पिपुलले चाहिँ आयुष सिंह ठकुरीलाई। एन्ड आफ्टर कन्ट्रोभर्सी उहाँहरू भेट्नु पनि भएको थियो। अब उहाँहरूको बिचमा भित्रभित्र पर्सनली के कुरा भएको थियो त्यो त थाहा भएन, बट उहाँहरूले आफ्नो भ्युअर्सहरूलाई भन्नुभएको थियो कि उहाँहरूको बिचमा चाहिँ सबै सेटल भइसकेको छ। एन्ड रिसेन्टली नानु सिंह ठकुरी रञ्जित पौडेलको पोडकास्टमा आउनुभएको थियो, जहाँ चाहिँ उहाँले त्यो कन्ट्रोभर्सीको बारेमा पनि कुरा गर्नुभएको छ। भन्नुभएको छ कि त्यो इन्सिडेन्ट भइसकेपछि उहाँहरूको बिचमा त्यस्तो बोलचाल चाहिँ छैन, बेला बेलामा फोनमा कुरा हुन्छ र अहिले उहाँहरू सँगै पनि हुनु हुँदैन अरे। बट नानु सिंह ठकुरीको सोच रहेछ कि एउटै घरमा आफ्नो छोरा बुहारीसँग चाहिँ बसौँ, दुःख सुखका कुरा गरौँ, तिता मिठा खाना सँगै खाम यताउता।
छोरा बुहारी परिवार एउटा राम्रो होस्, एकै ठाउँमा बसौँ, तितो मिठो एक साग भयो भने खान पाऊँ, चाहना लाग्दैन आफैलाई?
त्यो चाहना सायद भाग्यमा नजुरेको होला। त्यो चाहना नभइदिए त छोराको सबै चाहनाहरू मैले पुरा गरिदिनु थियो होला सायद। चाहना त कति थियो के थियो त यो आत्मालाई पो थाहा होला त। सबै कुरा भाग्यको कुरा हो। अहिले मलाई मान्छेले भन्छ नि के गरिस् मङ्गले, आफ्नै ढङ्गले भन्छन् नि, तर मैले केही पनि गरेको छैन। हो, प्रहार गर्नु गल्ती भयो भने त्यसमा त मैले माफी नै मागेको छु नि। आफै सानो भएर पारिवारिक कुरा के भयो कसैलाई थाहा भएन होइन, तर मैले चाहिँ आफै माफी मागेँ नि त, बच्चा हो नि त, मैले त जिन्दगी काटिसकेँ नि त, उसको लागि माफी मागेको नि त मैले त। तर अहिले समाजमा सबैजनाले मलाई नै आफै गलत रहेछ अनि छोरालाई खसाल्यो, अहिले फेरि आफै यस्तो गर्यो भन्ने आयो नि त। लास्टमा चाहिँ सबै कुरा मैमाथि होस् तर उसलाई चाहिँ केही पनि नहोस्।
र यो एपिसोडमा अरू धेरै टपिकहरूको बारेमा कुरा गर्नुभएको छ। सो यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने link is in the description. Anyway अब हामी कुरा गरौँ इबा गिरीको बारेमा। So we all know that social इन्फ्लुएन्सरहरू, युट्युबरहरू, एक्टरहरूले चाहिँ अनलाइनमा चाहिँ हेटहरू पाइरहेको हुन्छन् र जसले जसले पनि हेट कमेन्ट्सहरू गरिरहेको हुन्छ त्यो मान्छेले चाहिँ फेस टु फेस आएर चाहिँ त्यस्तो भन्न सक्दैन। फेस टु फेस आएर तँलाई म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु तँलाई कुटिदिन्छु भनेको चाहिँ त्यस्तो खासै सुन्नेको छैन। बट रिसेन्टली इबा गिरीले सेयर गर्नुभएको छ कि एउटा अन्टीले इबा गिरीको अगाडि नै आएर तेरो एटिट्युड बढी भयो तँलाई चाहिँ म हानिदिन्छु भन्नुभएको थियो अरे। त्यति बेला के भएको थियो तपाईँहरू इबा गिरीकै मुखबाट सुन्न सक्नुहुनेछ।
एकचोटि एउटा आन्टीले, म त्रिसारामा न्यु इयरको बेलामा साथीहरूसँग जे होस् इन्फ्लुएन्सरहरू पनि कति धेरै हुनुहुन्थ्यो होइन, परबाट मलाई हाई भनेर म देखिनँ त्यतिखेर, because म आफै चिल गरिरहेको थिएँ नि त होइन, पुरै ब्याग सकाएर तेरो एटिट्युड बढी भयो त्यसलाई म हानिदिन्छु भनेर क्या।
हो र?
मेरो ब्याग समात भनेको त्यसको छोरीलाई हो है कसलाई भने यसलाई म हानिदिन्छु।
She was drunk maybe, I don't know. मैले हानिदिन्छु भनेर हुन्छ नि, म के गर्नु, म भर्खर खाइरहेको छु कि म त्यहाँ मोमो।
The fuck हो र? ल माया कसम यार, अचम्म यार।
म त अनि त्यतिखेर चाहिँ हुन्छ नि, अब फर्स्ट इन्टरेक्सन चाहिँ त्यही भएको थियो।
हजुर फर्स्ट एभर त्यो ऊ इन्टरेक्सन त्यो हो, त्योभन्दा अगाडि चाहिँ भएको थियो नि तपाईँको?
अँ, त्यही हान्ने पिट्नै आएको, मलाई त डरै लाग्यो।
ल यार, यो त साइको भयो त यार है।
अँ,
मेबी सिज लाइक अलि मेन्टली इल हो किन
drunk maybe, she was very drunk.
She was drunk. त्यही त, नर्मल सोबर भएको मान्छेले त्यस्तो गर्न नपर्ने हो नि त।
अँ।
एन्ड अब हामी कुरा गरौँ सुरक्षा केसीको बारेमा। सो उहाँले चाहिँ मोटो भ्लगिङको साथसाथमा रेसहरू पनि खेल्नुहुन्छ र केही महिना अगाडि उहाँले एउटा रेस जित्दा मान्छेहरूले चाहिँ उहाँलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, एकदमै धेरै माया देखाइदिनु भएको थियो। बट रिसेन्टली उहाँले रेस हार्दा केही मान्छेहरूले चाहिँ उहाँलाई क्रिटिसाइज गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले यो भन्नुभएको छ।
अनि मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ भन्दाखेरि चाहिँ जित्दाखेरि चाहिँ सबैजनाले वाह वाह भन्छ होइन, हार्दाखेरि चाहिँ कति धेरै क्रिटिसाइज गर्ने मान्छेहरू। अभियसली गेम हो, हार जित हुन्छ होइन। अनि कमेन्टहरू देखिरहेको थिएँ दुई तिनवटा, म त सुरक्षा केसीमा त डेन्जर राइडर भन्ने सोचेको थिएँ, अरू पनि सुरक्षा भन्दा नि राम्रो राइडर रहेछन् रे। अभियसली छन् नि गाइस, मसँग कम्पिट गर्ने दिदीहरू कति बबाल राइडरहरू भन्ने तपाईँहरूले रियलाइज पनि छैन कि उहाँहरू 10-15 वर्ष पुरानो राइडरहरू हो कि रेसरहरू, त्यो पनि 2-3 क्लासमा थियो होला म त्यति बेला। भनेपछि त अभियसली they are amazing.
And अब सुरक्षा केसीको बारेमा कुरा हुँदैछ भने एमआरभी भ्लगको बारेमा पनि कुरा गरि नै हालौँ। सो उहाँले टाइम टु टाइम आफ्नो भ्लग्सहरूमा भनिराख्नुहुन्छ कि ट्राफिक पुलिसहरूसँग चाहिँ राम्रो तरिकाले बोलौँ, यदि केही गल्ती गरेको छ भने राम्रै मुखले नै स्वीकारौँ, उहाँहरू पनि मान्छे नै हो, राम्रो मुखले बोल्यो भने उहाँहरूले पनि बुझ्नुहुन्छ। र रिसेन्टको भ्लगमा पनि एमआरभी भ्लगले फेरि यही कुरा भन्नुभएको छ।
लाग्यो। अब अरू त भन्नु न के छैन, बिचरा उहाँहरूको नि ड्युटी हो, रेस्पेक्ट गर्नुपर्छ। चिट काटे पनि काट्नुहोस्, मैले गल्ती गरेको म काट्छु, तर राम्रोसँग बोलेपछि छोडिदिनु भयो, खुसी लाग्यो मलाई, सल्युट छ। अनि उहाँहरू पनि फ्रस्ट्रेसन हुन्छ, हामी गएर मिठो दुई शब्द मिठो बोलिदिउँ, खोल्टीमा पानी छ झोलामा पानी छ भने पानी दिउँ भनेपछि उहाँहरूको मुड पनि स्विङ हुँदैन नि त, खुसी हुन्छ नि त उहाँहरूलाई पनि। अनि अर्को कुरा भनेको चाहिँ दिनभरिको फ्रस्ट्रेसन, धुलो खायो, घाम खायो, धुवाँ खायो, फ्रस्ट्रेसन बेसी भयो भने चाहिँ अभियसली उहाँको ठाउँमा हामी भए पनि हामीलाई नि दिमाग सड्किन्छ कि हाम्रो पनि होइन। अब हामीले यहाँ फोन हानेर दाइलाई फोन हान्छु पावर लाउँछु भने त उनीहरूले पनि नेपाली भयो नि मान्छेहरू त होइन र, उहाँ यिन मान्छे नै हो यिन भए। त्यो भएर अब कसै अब यता कुरा गरिरहेको छ अर्कोले पावर लानु त हाम्रो पनि त सड्किन्छ नि त होइन र, लाउँछस् तैँले पावर तेरिमा टोक्ने भन्ने टाइपको हुन्छ नि त।
एन्ड अब हामी कुरा गरौँ जेम्सीको बारेमा। सो सञ्जय सिलवाल गुप्ताको पोडकास्टमा जेम्सीको एपिसोड आउट भएको छ। सो यदि तपाईँहरूलाई यो एपिसोड हेर्न मन लागेको छ भने लिङ्क तल हुनेवाला छ। एन्ड यो एपिसोडमा अभियसली जेम्सी र नवाज अन्सारीको बिफको बारेमा कुरा भएको छ। उहाँहरूको बिचमा जुन डिस ब्याटल चलेको थियो त्यसले चाहिँ उहाँहरू दुवैजनालाई नै राम्रै भयो। सो के हामीले फ्युचरमा नवाज अन्सारी र जेम्सीलाई सँगै देख्न पाउँछौँ त? यसैको बारेमा कुरा गरे जेम्सीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
खासै केही होइन दाइ, जस्ट यो म्युजिकल बिफ हो होइन। अब उसको गीतहरू मलाई चित्त नबुझेको, अब सुरुमा आउने बेलामा त अब आफूलाई चित्त नबुझेको कुरा त भन्न पाएन नि त दाइ। हाम्रो फिल्ड भनेकै यो एकदम एक्सप्रेसिभ फिल्ड हो, अनि आफ्नो ओपिनियन मात्रै राखेको हो गीतको थ्रुबाट, त्यति नै हो दाइ। अब उसको गीतमा मैले अलिकति धेरै झुटहरू देखेँ, अब त्यो हुनै नसक्ने कुरा काल्पनिक कथाहरू धेरै भयो होइन। अनि त्यो भएर चाहिँ मैले जस्ट पोइन्ट आउट मात्रै गरेको हो क्या। अब त्यस्तो त अब उसले मलाई मार्ने मैले उसलाई मार्ने टाइपको त छैन, त्यो त अफकोर्स हुँदा पनि हुँदैन होइन। किन भन्दा हामी अर्कै स्टेजमा पुगिसकेको छौँ लाइफमा होइन। अब गएर अब कहाँ जो जुधेर बसेर त हुँदै हुँदैन होइन। अब त्यही हो, खासै के होइन, जस्ट म्युजिकल बिफ हो दाइ। अब that's all, अब जे भयो भयो, सकियो त अनि होइन। उसलाई पनि राम्रो भयो, मलाई पनि राम्रो भयो, that's all.
एउटा गीत गरौँ न, होइन?
अब कुनै सन्दर्भवश अब त्यो सबै कुरा मिलेछ भने चाहिँ अब हेरौँ दाइ।
अमेरिका युरोप मिलाउनु पर्छ कि मिलाइ।
अब मिलेछ भने सबै अब मन परेछ भने उसको भाइ मलाई भाइ अब सबै भएछ भने चाहिँ मेबी we never know दाइ, अब के हुन्छ होइन। अहिलेलाई चाहिँ ठिकै छ नर्मल्ली, अब खासै केही चाहिँ छैन। उसले आफ्नो तरिकाले गरिराख्नु भएको छ, मेरो आफ्नो तरिका, हाम्रो स्टाइल पनि फरक छ होइन। अनि त्यही भएर let's see.
And अब हामी कुरा गरौँ चेतन भ्लग्सको बारेमा। सो तपाईँहरूलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ कि उहाँले चाहिँ आफ्नो क्याम्पर बेच्दै हुनुहुन्छ भनेर। एन्ड उहाँले बेच्नुको रिजन चाहिँ फाइनेन्सियल प्रब्लमले गर्दा नै रहेछ। सो चेतन भ्लग्सले भन्नुभएको छ कि अब चाहिँ उहाँले एक दुईवटा भ्लग्सहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ र यदि त्यो भ्लग्सहरूमा राम्रै भ्युजहरू आयो भने उहाँले चाहिँ आफ्नो क्याम्पर चाहिँ बेच्नु हुँदैन। एन्ड अब हामी कुरा गरौँ गणेश जिडीको बारेमा। सो उहाँको नयाँ भिडियो चाहिँ भोलि 6:30 बजे आउँदैछ। एनिवे आजको लागि यति नै र यदि भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.